यो सार्वजनिक बहस केपी शर्मा ओली, बालेन शाह, गगन थापाहरू जो जो भावी प्रधानमन्त्री आफूलाई भनिरहेका छन् उनीहरू एकसाथ पब्लिक डिबेट गर्नुपर्छ भन्ने कुरा यति पेचिलो बन्ला भनेर कसैले सोचेका पनि थिएनन् होला सायद। केपी शर्मा ओलीले यो सार्वजनिक बहसको लागि म तयार छु भने सँगसँगै कङ्ग्रेसतिर पनि विश्वप्रकाशले हाम्रो पनि तयार छन्, हाम्रो गगन थापा पनि यो बहस गर्नको लागि तयार छन्, बहस गर्नुपर्छ नै भने। तर बालेन शाह तर्किएर हिँडे, म यिनीहरूसँग बहस गर्दिनँ, 76जना बच्चा मार्नेहरूसँग मैले बहस गरेँ भने म पनि त्यही बच्चा मार्ने सरह हुन्छु, त्यसकारणले म बहस गर्दिनँ भनेर उहाँले यो बहसको विषय नै पन्छाइदिनु भयो, पाखा लगाइदिनु भयो। तर अहिले सामाजिक सञ्जालतिर हरेक ठाउँतिर यो बहस गर्नैपर्छ, बालेन शाह यहाँ यसरी उम्किन मिल्दैन भन्ने किसिमका कुराहरू आइराखेका छन्। र सँगसँगै यो भएपछि चाहिँ बालेन शाह भन्ने व्यक्ति चाहिँ कुनै एक ठाउँमा साँच्चीकै लुकेर बसेर कसैले परिचालित गरेर स्ट्याटसको भरमा मात्रै सबै थोक गर्दो रहेछ कि क्या हो, उहाँ बोल्नै सक्दैन, नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नै सक्दैन भन्ने यतिखेर सर्वत्र प्रश्न या चासोहरू उत्पन्न भइरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अहिलेको युगमा बहस गर्न त भन्न पाइँदै पाइँदैन। भोलि तपाईँ प्रधानमन्त्री हुनुभयो भने तपाईँले गएर भारतमा गएर बहस गर्नुपर्छ, युएनमा गएर बहस गर्नुपर्छ, धेरै ठाउँ छ नि तपाईँले गएर बहस गर्ने। तपाईँ 24 गते जुन हत्या भयो, जुन हिंसा भयो, त्यसलाई फाइदा कसलाई भयो? फाइदा कसलाई भयो?
फाइदा त बालेनहरूलाई नै भयो,
बालेनहरूलाई नै भयो, सरकार पनि उसैको बन्यो। अनि त्यो कसले गराएको भन्ने, बालेनलाई फाइदा हुने गरी आफूलाई नोक्सान हुने गरी ओलीले गरायो होला त? सोच्नुपर्ने कुरा यो छ नि त। कसैले कसैको हत्या गर्यो भने त्यो हत्याबाट कसलाई फाइदा छ त्यसरी हेर्छ नि त। 23 गते चाहिँ सरकारको हो, त्यसमा कुनै दुई मत छैन। तर सरकारकोमा पनि त्यहाँ पनि एउटा शङ्काको कुरा छ। ती स्टुडेन्ट्सहरूलाई ल्याएको सुदनहरूले हो, पानी बाँडेको देखिहाल्यो, नगरपालिकाको गाडी चलाएको देखिहाल्यो, हो कि होइन?
हो, हो।
त तिनीहरूले जेनजीले के भनेको थियो भनेदेखि हामी फुलको हाँगा पनि भाँच्दैनौँ, फोहोर पनि गर्दैनौँ भन्ने जेनजी स्टुडेन्ट्सहरू कसले गएर त्यहाँ हिंसा गर्यो त? घुसपैठी भयो भन्ने कुरा त सबैलाई थाहा छ, बालेनहरू पनि भन्दैछन्। त्यो घुसपैठी चाहिँ कसले गरायो? सरकार विरोधीले गरायो नि। सरकार पक्षले त विरोध त्यस्तो त गर्दैन, गर्छ होला त।
हो,
ओलीले मान्छे मारेर घर जलाएर आफ्नै राजीनामा माग्न लाउँछ होला त?
लाग्दैन।
अनि शेरबहादुरले आफै कुटाइ खाएर चाहिँ अनि बालेनहरूलाई चाहिँ कुर्सीमा बसालिदिन्छ होला त? एउटा त्यो सबैले सोच्नुपर्छ। अर्को चिज, 48 सालमा त तपाईँ जन्मेकै थिएन भाइ, हो कि होइन?
हो।
48 सालको चुनावमा चाहिँ पञ्चहरूलाई खेदी खेदी झन्डै मारेका थिए। मैले पनि यसपालिको चुनावमा कङ्ग्रेस र एमालेलाई खेद्छ होला, माओवादीलाई खेद्छ होला भनेर भने त अहिले बालेनहरू उनीहरूकै सहारामा अहिले यो व्यवस्थाभित्र छिरे नि त।
हो।
ओलीले, शेरबहादुरले, प्रचण्डले समर्थन गरेर म प्रधानमन्त्री भएको हो भनेर त प्रधानमन्त्री आफै भन्दैछिन्।
हो।
फेरि यो चुनावको म्यान्डेट कसले दियो? 78 जनाको ज्यान गयो, त्यत्रो आगजनी भयो। के अहिले सबैभन्दा ठुलो प्रश्न यो छ नि, 74को 84को चुनावलाई 82मा राख्नको लागि यो गरेको हो। यो किन गरेको हो भन्नुहुन्छ भनेदेखि जुन शक्तिले पहिलेको सरकार चलाइराखेको छ त्यही शक्तिले अहिलेको नयाँ फेर अनुहार मात्रै फेरेको भनेर त म त्यही दिनदेखि भन्दैछु नि तपाईँलाई।
हो।
अनि बालेनहरूले ओलीसँग, कङ्ग्रेससँग बहस गर्न सक्छ?
बालेनको त्यो हुती छैन बहस गर्ने।
उसैको पोल खुल्छ भने तपाईँ भन्नुहोस् न, 24 गतेको हिंसा त ओलीले गरेको होइन। 24 गते त उसले राजीनामा गर्नु पर्यो। उसले आफ्नै राजीनामा गर्ने गरिकन हिंसा गर्छ होला त। फेरि 54 जना 56 जना 22 जना त 23 गते मर्यो, मार्यो भनौँ न। बाँकी 55 जना जुन चाहिँ 24 गते मरे, त्यो त सरकारको गोलीले मरेका त होइनन्। कोही जलेर मरे, कोही खेदी खेदिकन यिनीहरूले मारे होइन।
हो
धन्न शेरबहादुर र आर्जुलाई मारेनन्, हो कि होइन?
हो।
अनि त्यो घर एउटा भनौँ न, कङ्ग्रेसले आफ्नै घर आगो लगाएर अनि बालेनलाई आउन सजिलो पारिदिन्छ। त्यो त दुइटै 12 बुँदे बचाउनु थियो, त्यस कारणले 12 बुँदे बालेनहरूले एक्लै बचाउन नसक्ने भएको हुनाले अनि एमाले कङ्ग्रेस प्रचण्डलाई बचाएको हो नि त त्यो शक्तिले। त्यो त क्लियर छ नि। तपाईँ हेर्नुहोस् त, अहिले एमाले कङ्ग्रेस माओवादी त भाग्नुपर्ने हो नि जनता देख्ने बित्तिकै, किन भागिराखेको छैन? अहिले च्यालेन्ज गरिराखेको छ बालेनहरूलाई, च्यालेन्ज गरेर म आश्चर्यमा छु।
हो।
ओलीले त्यो च्यालेन्ज गर्दा म आश्चर्यमा छु। अब मेरो सोचाइ झन् पक्का भयो कि यो एउटा विदेशी शक्ति एनजिओ आइएनजिओहरूबाट यो आन्दोलन गराएर हिंसा बढाएर हामीलाई दुःख दिएको रहेछ भन्ने कुरा त देखियो नि त।
जस्तो बालेन शाहले 76 जना बच्चा मार्नेसँग बहस गर्दिन भन्दै गर्दाखेरिमा फेरि त्यही 76 जना बच्चा मार्नेसँगै चुनाव लड्न चाहिँ किन गएको त्यसो भए?
त्यही त होइन, त्यो मात्रै होइन, उनीहरू च्यालेन्ज गर्छ। 48 सालमा पञ्चहरू भागेका थिए, जनताले खेदेका थिए। अहिले जनताले खेदिराखेका छैन यिनीहरूलाई। यसको जवाब चाहिँ माग्नु नि तपाईँ स्वतन्त्र पार्टीवालाहरूसँग माग्नुहोस् त, किन जनतामा चाहिँ फेरि एमालेका जति नेता छाती खोलेर गइराखेको, कसैलाई डर छैन, कङ्ग्रेसका छाती खोलेर गइराखेको छ।
हो।
यो बहसमा साँच्चै राजनीति गर्ने हो भने यो बहस अब हर्कले माग्नुपर्छ, हर्कले माग्नुपर्छ। स्वतन्त्र पार्टी बाहेक
हर्कले त आओस् न मसँग बहस गर्न भन्दै थियो त अस्तिदेखि।
होइन होइन आओस् होइन, म पनि बहस गर्न तयार छु भनेर अब हर्कले भन्नुपर्छ। त्यसो मात्रै होइन, कङ्ग्रेसका सबै उम्मेदवार, एमालेका सबै उम्मेदवार, स्वतन्त्र पार्टी बाहेक सबै उम्मेदवारले अब बहस माग्नु पर्यो। अब यो राष्ट्रिय माग भइसक्यो, राष्ट्रको आवाज भइसक्यो।
हो।
राष्ट्रको आवाजबाट भाग्ने अहिले रवि त लुकिसक्यो, रविको त नाक मुख होइन, एउटा स्वर पनि सुन्नुहुन्न, एउटा स्ट्याटस पनि देख्नुहुन्न।
छैन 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 छैन।
देख्नु भएको छ? उसले बुझिसक्यो नि,
मेरो रोल सकियो भनेर बुझिसक्यो रविले।
अब बुझिसक्यो। त्यो मात्रै होइन, अब केही लागेन भनेदेखि बालेनलाई होइन मलाई मार्छ भनेर म त सुरुमै भनेर चाहिँ उसले बुझिसक्यो होला। त्यसकारण अब चाहिँ पर्दा खुल्छ होला, भित्री रहस्य चाहिँ अब बाहिर आउँछ होला।
अब पब्लिक डिबेटको माग यसरी चलिरहेछ, एक हिसाबले भन्ने हो भने त पब्लिक डिबेट त सुरु भइसक्यो। केपी शर्मा ओली स्ट्याटस लेख्छन्, बालेन शाह कमेन्ट गर्छन्, त्यहीँ अब जवाफ दिने भइसक्यो, प्रश्न उत्तर जवाफ सबै अब सामाजिक सञ्जालमा स्ट्याटस मार्फत कमेन्ट मार्फतै हुने भयो, एकै ठाउँमा बसेर चाहिँ नहुने भयो। बालेन शाहलाई स्ट्याटस लेख्न अरूले सघाइरहेछ कि क्या हो?
त्यो मात्रै होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँहरू अहिलेको जेनेरेसनको भाइ बहिनी हो, यो देश तपाईँहरूले चलाउनु पर्ने हो कि होइन?
हो
तपाईँहरू समस्याबाट भाग्नुहुन्छ भने यो देश चलाउनुहुन्छ कसरी? आज चुनाव भनेको जनताको मन जित्ने, जनतालाई को विश्वास जित्ने, जनतालाई विश्वास दिलाउने चिज हो नि चुनाव भनेको त।
हो हो।
चुनाव त लुकेर त चुनाव लडिँदैन, लुकेर त षड्यन्त्र पो गरिन्छ त। के अझै षड्यन्त्र छ?
किन अगाडि आउँदैन? स्वतन्त्र पार्टी चेन्जको लागि आएको, अहिलेको नयाँ जमानाको हामी हो, यङ जेनेरेसनको हो भनेर जुन पार्टी भन्छ त्यसले च्यालेन्ज गर्नुपर्ने थियो। यो बहस अहिले 21औं सदीको माग हो। यहाँ एक खाले यो बहस गर्नु हुँदैन, त्यो चुनाव त्यस्तो किसिमको अमेरिकन सिस्टमको चुनाव होइन भनेर भन्छ भने त्यसो भए हामी पुरानै चुनावकोमा अगर जाने हो भने, पुरानै सिस्टम र पुरानै व्यवस्था मान्ने हो भने 24 गते चाहिँ किन गराए?
बालेन शाह भनेको काम गर्ने हो, गफ गर्ने होइन, बहस गर्ने फुर्सद छैन भन्छ नि मान्छेहरू।
होइन, काम गर्ने त सबैभन्दा दुनियाँमा कोही काम गर्ने छ भने मोदी। मोदी बोल्छ कि बोल्दैन?
बोल्छ।
चुप लागेर बसेको छ मोदी, बोल्दैन पाउँदैन, म काम गर्छु। के काम गर्ने, के काम गर्ने त्यो पनि भन्नु पर्यो नि हामीलाई कि भाषणै नगरिकन यो चुनाव सिद्धिन्छ होला त? अहिलेसम्म एउटा भाषण सुनिएको छैन कसैको।
हो।
तपाईँले सुन्नु भएको छ? मैले त सुनेको छैन। के जसरी 24 गते हामीले फ्यालेको व्यवस्था फेरि लुकेर आयो, भागेर आयो, हामीलाई ठगेर आयो, त्यसरी नै नयाँ सरकार आउने हो त?
हो।
आजको 21औं सदीको खुला आकाशमा आउनुपर्ने हो नि त। यो त ओपन सोसाइटी हो नि त, ओपन टेक्नोलोजी हो नि त। यहाँ कसै
अब उहाँ खुल्ला आकाशमा त हिँडिराख्नु भएको छ नि, अस्ति भर्खरै त्यत्रो कोशीतिर त्यत्रो घुमेर आउनुभयो, अब आज पनि उहाँ सुदूरपश्चिम घुम्न जाँदै हुनुहुन्छ। उहाँले जनतासँग भेटघाट देश दौडामा त हिँडिराख्नु भएको छ, सामाजिक सञ्जालमा बोलेर मात्रै हुँदैन रहेछ भने त थाहा छ नि त उहाँलाई पनि।
सामाजिक सञ्जालमा बोल्ने त होइन, जनताको लागि बोल्नु पर्यो नि। सामाजिक सञ्जाल कसले हेर्छ, कसले हेर्छ? म त हेर्दै हेर्दिनँ।
त्यस कारणले त घर घर गएको छ नि त बालेन शाह अहिले।
म त्यही त भन्दैछु त, तपाईँले हराउनु पर्नेसँग तपाईँ भाग्नुहुन्छ होइन? अब मैले भनिहालेँ, रवि त लुकिसक्यो, रविसँग यसको जवाब छैन कि रवि आउनु पर्यो बहस गर्न। बालेन सक्दैन भने रवि आउनु पर्यो,
हो।
त्यो उसको सभापति हो नि त। ल, रविले चाहिँ 23 गते र 24 गतेको विषयमा कङ्ग्रेसको गगनसँग बहस गरोस्, एमालेको ओलीसँग बहस गरोस्,
ओलीसँग। अब उहाँ त जेलमा हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई के थाहा भने?
धरान अहिले त उहाँ सभापति हो नि त। अब के गर्ने त त्यो त उहाँलाई थाहा छ होला नि, आफ्नो पार्टीको विषयमा पो भन्नु भनेको छ त।
हो।
थाहा छैन कि त त्यहीँ भन्नु नि, म जेलमा थिएँ मलाई थाहा छैन कसले गर्यो भनेर भनिदिनु नि। अहिले हर्कले भन्नुपर्छ, प्रधानमन्त्री हो भने भन्नुपर्छ। त्यसै लुकेर प्रधानमन्त्री अबको एजमा तपाईँहरू यङ जेनेरेसन मान्नुहुन्छ भने ठिक छ, बालेनको तपाईँहरू स्ट्याटस पढ्नुहुन्छ, तर त्यो 75 लाख बचतकर्ताको जुन पैसा खाइदिएको छ पुरानो व्यवस्थालाई, त्यसको त जवाब दिन सक्नु पर्यो नि, पर्यो कि परेन?
उहाँ यस्तो गफहरू भन्दा पनि रणनीति योजनाहरू बनाउँदै हुनुहुन्छ। हिजो दिनभरि उहाँ त्यही ज्वागलमै दिनभरि योजना बनाउन थाल्नुभयो, रणनीति बनाउन थाल्नुभयो, आफ्नो पार्टीका सबै उम्मेदवारहरूसँग भेटघाट गर्नुभयो। त्यसै सन्दर्भमा उहाँकोले बनाउँदै गरेको एउटा योजना पनि बाहिर मिडियातिर आएको थियो। अब नेपाल सरकारको नीति चाहिँ कस्तो हुनुपर्छ अरे भने जङ्गलतिरको बस्तीहरू सबै सारेर अन्त्यतिर स्थानान्तरण गर्नुपर्छ अरे, सरकारले त्यो गरिदिनुपर्छ अरे जङ्गलतिरको बस्तीहरू।
गरिदिनुपर्छ, सरकारमा आउँछु भनिराखेको छु, म गर्छु भन्नु नि, कसरी गर्छु त्यो मलाई सुनाइदिनु, अनि हामी बहस गर्छौँ। असम्भव चिज हो यो, असम्भव। अमेरिकामा सकेको छैन त्यो, त्यहाँ घर मात्रै छैन नि, त्यहाँ जग्गा पनि छ नि, त्यो जग्गा कहाँ दिन्छ, कहाँ दिन्छ?
छ।
उनीहरू पुस्तौँ पुस्तौँ बसेका। अस्ति त्यहाँ कहाँ यो हलिउड भएको ठाउँ होइन, त्यहाँ सेलिब्रिटीहरूको घर आगो लाग्यो, जङ्गलमा आगो लाग्दाखेरि अमेरिकाले हटाउँदो रहेछ त। तपाईँ विदेशमा जङ्गलको छेउमा जङ्गलमा आगो लाग्दाखेरि घर र मान्छे मरेको त न्युज त सुन्नु भएको छ नि।
यस्ता बाइफाले कुरा गरेर त्यो 75 लाख बचतकर्ताको चाहिँ पैसा जरुरी छ कि अहिले तपाईँलाई चाहिँ बस्ती सार्नमा छ? त्यो बस्ती सार्ने पैसा कहाँबाट आउँछ? सित्तैमा हुन्छ अरे कि उनले भन्ने बित्तिकै पोको पोथ्रो बोकेर जान्छ।
नेपालको अधिकांश भूभाग सबै जङ्गल छेउछाउमै छ।
सबै त छ नि, सबै जङ्गल फाँडेर बसेको छ। तराई सबै जङ्गल फाँडेर बसेको, सबै जङ्गल, सबै त जङ्गल थियो नि पहिले। अनि यस्ता बकमफुसे कुरा उसमा स्ट्याटसमा लेखेर त्यही चिज भन्नु नि बहसमा आएर
उनीहरूले आफ्नै नेताहरूलाई सुनाउँदै थियो त्यो कुरा।
त आफ्नै नेतालाई सुनाउनु, त्यसो आफ्नै नेताको चाहिँ प्रधानमन्त्री भएर बस्नु। हाम्रो प्रधानमन्त्री हो भने हामीसँग कुरा गर्नु पऱ्यो नि,
अब राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको साथ सरकारमा जाँदैछ भनेर उहाँले ब्रिफिङ गर्नुभयो आफ्ना नेताहरूलाई।
होइन? त्यो त अब सबै भन्छन् यहाँ, हाम्रो जनार्दन शर्मा त भन्छन् भनेदेखि बालेनले नभन्ने कुरा होइन। अब सक्कली टेस्ट यिनीहरूको सुरु भइराखेको छ, यिनीहरू के हो कस्तो हो त्यही खुल्छ नि त। एउटा कुरा भाइहरूले लेखेर लिनु, किनभने तपाईँहरू मिडिया पर्सन हुनुहुन्छ, तपाईँहरूले यो प्रश्न सबैलाई सोध्नु। 24 गते कुन चाहिँ मूर्खले आफ्नै घर जलाउँछ?
उहाँले आरोप त त्यही लगाउनु भयो बालेनले।
त्यही त 78 जना मध्येमा 21 जना घटाउँदाखेरि 57 जना चाहिँ कसले मारे? त्यो जसले आगो लगायो त्यो घरभित्र डढेर मरेको छ नि, खेदी खेदी मारेको छ नि। ती मान्छे चाहिँ को हो? त्यो किन नभन्ने? अनि एउटा आयोग बनायो, त्यो आयोगको रिपोर्ट चाहिँ यिनीहरू लुकाउँदैछ। त्यो किन लुकाउनु पर्यो त्यो आयोगको रिपोर्ट? यस्ता प्रश्नहरू छन् नि। अहिलेको जमाना यो कसैलाई बेकुफ बनाउने जमाना होइन। म यो व्यवस्था जानुपर्छ भन्ने मान्छे, यो व्यवस्थाले देशलाई अप्ठ्यारो पार्छ भन्नेको हो। आज यही व्यवस्थाले मात्रै स्वतन्त्र पार्टी टिकेको छ नि। यो व्यवस्था फ्याल्नुहोस् त स्वतन्त्र पार्टी सुई हुन्छ नि त। जनतासँग भाग्ने, तपाईँ मल्टी पार्टी डेमोक्रेसी भन्ने, गणतन्त्र भन्ने, जनताको अधिकार भन्ने, अनि जनतासँग चाहिँ तपाईँ संवादै नगर्ने, यो बहस यिनीहरू 3 जनाको बहस होइन या 4 जनाको बहस होइन, यसमा हर्कलाई पनि ल्याउनुपर्छ। त्यति मात्रै होइन, अरू कोही प्रधानमन्त्री हुन्छु भन्ने छ भने अब को छ?
प्रचण्ड।
अब एकछिनलाई भनौँ न, गगनपछि कोही कङ्ग्रेसको सेकेन्ड छ, एकछिनलाई भनौँ गगन हारे या केही भएर चाहिँ कङ्ग्रेसमा चाहिँ नयाँ नेतृत्व चेन्ज गर्नु पर्यो भने सेकेन्ड म्यान पनि देखाउनुपर्छ कङ्ग्रेसले, एमाले पनि सेकेन्ड म्यान देखाउनुपर्छ। हर्क कथं कदाचित उसको पार्टी सरकारमा जाने भयो र ऊ जान नसक्ने भयो भने उसले नेक्स्ट म्यान पनि देखाउनुपर्छ। अहिलेको जमाना यो हो नि। त्यसै हावामा गफ गरेर तपाईँ भोट पाउनुहुन्छ, हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। यो
यही जुन यो बहस गर्न नमानेको इस्युले नै राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पाउँदैन यसपालि, चुनाव हार्छ यसपालि धेरै ठाउँमा।
त्यो मात्रै होइन, यिनीहरूले भू राजनीतिको समर्थन पाउँदैन। भू राजनीतिको यो आवाज जब उठ्छ, मैले भने नि अहिले सुरुमा हामीले राष्ट्रिय सर्वपक्षीय भेला हामीले माग्यौँ, जन्मसङ्ग्रह माग्यौँ। जन्मसङ्ग्रह भनेको त जनतामा जानु हो नि त।
हो।
अहिले आएर बहस माग्यो। यो तिनवटा चिजमध्येमा सबैभन्दा कम जनतासँग प्रत्यक्ष जाने ठाउँ हो।
खर्चिलो।
जन्मसङ्ग्रहमा त तपाईँ चुनावमै जानु पर्यो, सर्वपक्षीय हुँदाखेरि सबैलाई बोलाउनु पर्यो। तपाईँहरूले आफ्नो मात्रै कुरा राख्ने ठाउँ त यो हो नि त आफ्नो पार्टीको।
हो,
यसबाट पनि तपाईँ भाग्ने, यसबाट पनि त्यही त सुरुदेखि होइन, उहाँ मेयर भएदेखिकै उहाँको सबैभन्दा ठुलो मान्छेले कमेन्ट गरेको जनतासँग भेट्नै नपाउने, अनि जनतासँग नभेट्ने प्राइम मिनिस्टर तपाईँहरू यङ जेनेरेसनले खोजेको हो,
सुरुदेखि भाग्दै आउनु भएको छ बालेन शाह। आन्दोलनपछि त हरेक कुरामा होइन।
लुकेर भाग्ने, भागेर हिँड्ने प्रधानमन्त्री खोजेको हो। त्यो चाहिँ तपाईँहरू यङ जेनेरेसनले सोच्नुपर्छ। हेर्दै जानु न, यङ जेनेरेसनले विरोध गर्छ।
गाडी काण्ड पनि बाहिरिएको थियो बालेन शाहको। गाडी त्यसरी एउटा व्यापारीको 8-9 करोड पर्ने गाडी चढ्नु कुरो चाहिँ एकदमै विवादित पनि बनेको थियो। त्यसै सन्दर्भमा रासोपाकै नेताहरूले यो चाहिँ गलत भयो भन्ने कुरो टिप्पणी गरेका छन् बालेन शाहको। मनिष झा, राप्रपाको नेता मनिष झाले पनि बालेन शाहले त्यसरी चढ्नु चाहिँ गलत भएकै हो भनेर स्वीकार पनि गर्नुभएको छ। सँगसँगै अर्का बालेन शाहकै पहिलाको स्वकीय सचिव महानगर हुँदाखेरिमा अहिले सांसदतिर उठ्या छ, उहाँले चाहिँ भाडामा लिएर चढेको हो, व्यापारीको नलिए के गरिब जनतासँग गाडी हुन्छ त, गरिब जनताको गाडी लिने कुरै भएन नि, व्यापारीकै त हुन्छ नि महँगो गाडी भनेर भन्नु, महँगो गाडी चाहिँ किन चढ्नु पर्यो भन्दाखेरि उहाँले जवाफ दिन सक्नु भएन। यो गाडी काण्डले पनि बालेन शाहलाई डुबाउँदैछ है।
यस्तो हुन्छ क्या, यी भाइ बहिनीहरू जति स्वतन्त्र, मलाई त माया लागेर आउँछ, यिनीहरूलाई बोल्न पनि आउँदैन क्या।
हो।
नकल गर्ने के लिए भी अकल चाहिन्छ भन्छ क्या। तपाईँलाई कसैको नकल गर्नलाई पनि तपाईँसँग अलिकति बुद्धि त हुनु पर्यो होइन?
हो।
तपाईँहरू सबै नाङ्गे भइसक्नु भएको छ। यहाँ यी जति पनि नेता छन् यिनीहरू के हुन्, कस्तो यिनीहरूको बानी छ, कस्तो सोख छ। अब भाडामा गाडी लिँदाखेरि एकछिनलाई भनौँ न, यो जम्मा चारवटा गाडी आएको रहेछ है, 3टा बिकेका छन्, सायद एउटा मेरो भाइ शिवेन्द्रले पनि लिएको हुनुपर्छ, यो चेल्सीको रहेछ गाडी, हो कि होइन?
ए।
एउटा अझै बाँकी छ अरे सोरुममा, यो सबै आइसक्यो, त्यही किनेको भए हुन्थ्यो नि। यति जनताको समर्थन छ भने 9 करोड उठ्न कुन ठुलो कुरा हो? मान्छेले हजार हजार दिन्छन् नि त, सबै पढे लेखेका केटाहरू छन्, हजार हजार दिँदाखेरि 10,000 भयो भने 1 करोड हुन्छ।
हो। हो।
यिनीहरूसँग 30,000 त 40,000 त थियो होला नि, के अरे सपोर्टर त छन् होला नि, या 50,000 त होला नि।
छन्।
अगर छैन भने जित्छ कसरी चुनाव? त्यो चाहिँ भन्नुहोस् त मलाई। अहिले उसलाई एउटा गाडी चन्दा उठाएर दिन सक्ने पनि समर्थक छैन र भाडामा लिनुपर्ने रहेछ भनेदेखि त्यो व्यक्तिले चुनाव जित्छ कसरी? त्यो पार्टीले बहुमत ल्याउँछ कसरी? उसले कम्तीमा पनि 35 लाख 40 लाख भोट ल्याउनुपर्छ, 40 लाख भोट ल्याउनु
हिजो त्यो प्रश्नहरूबाट भाग्नुभयो बालेन शाहलाई, त्यो गाडी काण्ड के हो, गाडीको कुरा के हो भन्दाखेरिमा खोइ गाडी भनेर सोद्धाखेरि उतै छ गाडी भनेर रिसाएर उहाँ प्रश्नको जवाफ नदिकन गाडी चढेर जानुभयो।
हो त। अनि यस्तै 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 चिजले उनीहरूको पोइन्ट घट्दैछ त, म भन्दैछु त नि, 15 पोइन्ट त 10 पोइन्ट त के अरे मधेसे पहाडे गर्ने बित्तिकै घटिगयो
गाडी काण्डले 10%।
होइन? कहाँ 10%? यो 5% त्यहाँ रिस देखाउँदाखेरि देखियो झापामा 15%।
हो।
यो गाडी काण्डले कम्तीमा पनि 10% घटेको छ, 25% घटिसक्यो। यो बहस गरेन भनेदेखि स्वाट्टै घट्छ र अल्पमतमा पर्छ,
ए अल्पमतमै पर्छ है।
अल्पमतमै पर्छ। जनताले मागिसक्यो नि। अब अस्तिसम्म बालेन बालेन भन्ने मान्छे आज हिजो म बेलुका चोकमा गएँ दबाई किन्न भनेर, एकजना बुढी आइन्, अब तरकारी बेच्ने है, मलाई चिनिराखेको, आएर ओहो बुवा कसले बोल्दो रहेछ यहाँ भनेर भनेको त हाम्रै बुवा हुनुहुँदो रहेछ, मलाई अँगालो मार्यो।
हो।
मैले पनि के गरेको, म त क्यान्डिडेट होइन नि, तपाईँले बालेनको बदलामा हर्कलाई समर्थन गरिदिनु भयो, तपाईँलाई धन्यवाद दिन मैले अँगालो मारेको भने जनता त्यस्तो भइसक्यो, जनता त्यस्तो भइसक्यो। जनताले यो स्वतन्त्र पार्टीका उम्मेदवार नेताहरू भनेको यिनीहरू पढे लेखेका ठुला बडा 9 करोडको गाडी चढ्ने, त्यसैको असर हो यो। हिजो बेलुकाको कुराहरू 9 करोडको गाडी चढ्ने हाम्रो नेता हुँदैन भन्ने हर्कको नाम किन लियो?
हो।
अब यहीँनिर कुरा आउँछ। यो चाहिँ बुझ्नु, मैले यो जानी जानी भनिदिएको हो। स्वतन्त्र पार्टी के हो आफ्नो परिचय दिनुहोस्। परिचय तपाईँहरूको आएको छैन, परिचय दिनु पर्यो नि जनतालाई। म गरिदिन्छु, म गरिदिन्छु, काठमाडौँमा गरेको के छ?
यहाँको फोहोर मैला टुङ्गो लागेको छ, ठेगान लागेको छ।
छैन छैन छैन।
यहाँको खोला नालाको त्यो गनाउने त्यो ढल त्यसको व्यवस्था गरेको छ, यहाँ खानेपानीको व्यवस्था गरेको छ। यो तिनवटा चिज नगरेर तपाईँले जहाँ जहाँ फोहोर छ त्यहाँ त्यहाँ गनाउने खोलाको वरिपरि बास्ना आउने फुल रोपिदिएर त हुँदैन होला नि।
यो नेताहरू पनि अचम्म अचम्मको, कोही धेरै टिका टिप्पणी गर्ने, कोही बोल्दै नबोल्ने भने जस्तै केपी शर्मा ओलीले बोल्नको लागि तयार भएर बसिरहेका छन्, बालेन शाह बोल्नको लागि तयार छैनन्। अब केपी शर्मा ओली सानो सानो कुरामा पनि टिप्पणी गर्छन्, उहाँको बारेमा मान्छेहरूले गरेको मजाकलाई पनि उहाँ भन्नुहुन्छ। अस्ति भन्दै हुनुहुन्थ्यो मान्छेहरूले स्ट्याटस यस्तो लेख्न थालेछ, केपी ओली भनेको राष्ट्रको गहना हो, सम्पत्ति हो, एकदमै महत्त्वपूर्ण मान्छे हो, त्यस कारणले केपी शर्मा ओलीलाई माटोमुनि गाडेर सुरक्षित राख्नुपर्छ भनेर लेख्दैछन् मान्छेहरू, यस्ता भए मान्छे भनेर उहाँले त्यो मिमी उहाँको बारेमा गरेको मजाकलाई पनि टिप्पणी गर्दै हुनुहुन्थ्यो। भनेपछि के हो यो चरित्र?
हेर्नुहोस्, केपी ओलीलाई पनि, कङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई सबैलाई के थाहा छ भने यो हाम्रो जात भाइ हो, नयाँ पार्टी पनि जात भाइ हो। यसले हद से हद गर्यो भने त्यो कुर्सी यिनीहरूले लग्ला, हामीलाई चाहिँ मार्न सक्दैन। आफ्नै सोहोदर नातेदारलाई त मार्दैन नि।
भाइ।
किन भन्नुहुन्छ भने यी सबै 12 बुँदे भित्रको, 12 बुँदे भित्र, 12 बुँदेलाई नहराइकन नहटाइकन देशमा शान्ति र समृद्धि आउँदैन। त्यो त क्लियर कट कुरा छ नि। बिस्तारै बिस्तारै हेर्दै जानुहोस्। तपाईँ भन्नुहुन्थ्यो नि भारत र चाइनाले कहिले खेल्छ भनेर, यही होला, यसैमा खेल्छ। अब यो कुरा तराईभरि बहस गर्नुपर्छ भनेर भइदियो।
फैलियो।
अब एमाले त यसलाई समात्छ समात्छ, कङ्ग्रेसले समात्छ समात्छ।
हो।
अब उनीहरूलाई त खेल्ने एउटा, खेद्ने एउटा, बालेनलाई खेद्ने एउटा आधार त भेट्यो नि। यसैमा चुनाव हुन बेर छैन।
यही इस्युले
यही इस्युले
आजसम्म लुसिफर र देश जलाउने भन्दै थिए, अब यहाँबाट बहस गर्न पनि भागे भनेर कोठामा बसेर स्ट्याटस लेख्ने भन्ने थपियो अब।
होइन, सबैलाई थाहा छ नि 24 गते ओलीले आफ्नो कुर्सी गुमाउनको लागि हत्या गर्छ होला, जलाउँछ होला, शेरबहादुरले आफैलाई पिट्न लगायो होला त, शेरबहादुरले आफ्नै घरको नोट जलाउन लगायो होला त, दीपक खड्काले आफ्नै घर जलाउन लगायो होला त, ओलीले आफ्नै घर जलाएर चाहिँ आफ्नै कुर्सी बचाउनको लागि घर जलाएको भए, मान्छे मारेको भए ठिक थियो। तर आफ्नै कुर्सी जाने गरिकन, आफ्नै ज्यान खतरामा पार्ने गरिकन कसैले काम गर्छ होला त? कसैले पत्याउँछ कि ओलीले 24 गते आफ्नो घर आफै जलायो, शेरबहादुरले आऊ भाइ हो मलाई कुट अनि मेरो राजनीति बाँच्छ, तिमीहरू प्राइम मिनिस्टर हुन्छौ भनेर भन्यो होला? अनि यस्ता केटाकेटी कुरा गरेर यी जुन स्वतन्त्र पार्टीका जुन नेताहरू छन्, एउटा कुरा के हो भन्नुहुन्छ भने जोसँग सङ्गत गुनाको फल भन्छ नि, यी जति पनि व्यवसायमा लागेका सेलिब्रिटीहरू छन्, धेरैजसो त सेलिब्रिटी नै छन् स्वतन्त्र पार्टीमा, आम जनता आएको देख्नु भएको छ?
हो। हो।
मैले त एउटा पनि देखेको छैन, एउटा पनि क्यान्डिडेट छैन।
अब हर्कको पनि अलिकति विवादित कुराहरू आएको छ। यदि उहाँलाई माथि लागेको आरोप प्रमाणित भयो भने 1 लाख जरिवानादेखि उम्मेदवारी नै खारेज हुनेसम्मको कुरो पनि निर्वाचन आयोगले गरेको छ। उहाँलाई चुनावको बेलामा बालबालिकालाई प्रयोग गर्यो भन्ने आरोप लागेको छ। उहाँको जुन श्रमदाता, म हुँ श्रमदाता भन्नेवाला त्यो टी सर्टहरू छ, त्यो टी सर्ट बालबालिकाले लायो, पार्टीमा संलग्न भयो, राजनीतिक गतिविधि गरायो बालबालिकालाई भन्ने उहाँमाथि आरोप छ। उहाँमाथि उजुरी परेको छ निर्वाचन आयोगमा। यदि यो उजुरी प्रमाणित भएको खण्डमा हर्क साम्पाङको उम्मेदवारी खारेजदेखि 1 लाखसम्म जरिवाना पनि पर्ने कुरो निर्वाचन आयोगले प्रश्न पारेको छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
तपाईँलाई मैले भनेको होइन, बालेनलाई सबैभन्दा घाँडो हर्क छ है। त्यो एउटा ज्याकेट लगाउनु र मान्छे मार्नुमा कुन अपराध हो? केटाकेटीले जसले पनि लगाउँछ, भारतमा लगाउँछ, अमेरिकामा लगाउँछ।
मेक अमेरिका ग्रेट भन्ने त टोपी त ट्रम्पले लगायो चुनावभरि, त्यसलाई कारवाही भएन। अहिले यो हर्कलाई सिद्ध्याउनको लागि यही सरकार हो नि, अहिले यही सरकारले खारिज गर्ने हो नि त।
कारवाही गर्ने हो, कारवाही गर्ने।
यो सरकार कसको?
बालेनको।
त्यसैले त गृहमन्त्रीलाई चाहिँ चुनाव नलडाएको नि। के गृहमन्त्रीलाई चुनाव लड्ने मन छैन होला? यस्तै यस्तै गर्नको लागि बिस्तारै बिस्तारै बालेन र स्वतन्त्र पार्टीको पोल खुल्दै जान्छ। तपाईँहरू नाङ्गै नाङ्गै देख्नुहुन्छ, नाङ्गै
भनेको हर्क साम्पाङलाई फसाउनको लागि यो बालबालिकाको इस्यु उठाएको हो अहिले, हर्क साम्पाङलाई बदनाम गराउनको लागि
फसाउनलाई हो त नि। त्यो के गरेछ? बालबालिकालाई पैसा दिएर पिटी पिटी काम लगाएको छ।
छैन।
त्यसो भए आज गणतन्त्र दिवस छ, भारतको त्यहाँ स्टुडेन्ट्सहरू हजारौँमा छन् त्यहाँ, छ कि छैन?
छन्,
हाम्रो यहाँ गणतन्त्र दिवस हुन्छ, स्कुलमा परेड गरेर लान्छ कि लाँदैन?
लान्छ।
अनि स्टुडेन्ट्सहरूले चाहिँ बच्चा बच्चीहरूले चाहिँ हर्कको समर्थन गर्न नपाउने
अनि निर्वाचन आचार संहिता विपरीत हो नि त यसरी बालबालिकालाई चुनावको बेलामा प्रयोग गर्नु भनेको त।
किन? कसको कसले भन्यो? कहीँ पनि दुनियाँमा कहीँ पनि छैन त्यस्तो, दुनियाँमा कहीँ पनि छैन, यी मात्रै हो।
नेपालको निर्वाचन आचार संहितामा छ त्यो कुरा।
यो सुन्नुहोस् न, ए बाबा, तपाईँ कुनै पनि एउटा उत्सव भन्छन् नि, चुनावलाई त उत्सव भन्छन् नि त, होइन?
हो हो।
के केटाकेटी उभिएर चाहिँ ताली पिट्दैमा त्यो चाहिँ चुनाव विरुद्ध हुन्छ? त्यसले त केटाकेटीले अगाडि आइदियो भने बाबुआमालाई पनि आउन कर लाग्छ।
हो।
तपाईँ मेला भर्न जानुभयो भने बुढाबुढीलाई कसले गर्छ? नाति नातिनाले हजुरबा जसरी पनि जाउँ न मेला मेला भनेर भन्छ। बिचरा बुढोलाई लौरो टेक्दै टेक्दै भए पनि नाति नातिनाको मन राख्नलाई जानु पर्यो नि। के चाहिँ गलत गरेको छ? ढुङ्गा बोकाउन लगाएको छ कि त्यहाँ के अरे उसको चाहिँ प्रचार गर्न लगाएको छ कि उसँग आएर उसको ज्याकेट लगाइदिँदाखेरि मन परेको मान्छेको ज्याकेट लगाउने, त्यसो भएदेखि त स्वतन्त्र पार्टीको घन्टी चाहिँ नबजाउनु नि। किन घन्टी बजाउने? घन्टी बजाउनु र त्यो ज्याकेट लगाउनु, के टी सर्ट लगाउनुमा के फरक छ? के फरक छ? अझ घन्टी त सुनिन्छ होइन, नदेखे पनि सुनिन्छ, यो त देख्नै पर्यो नि।
हो।
कुन चाहिँको बेसी प्रचार हुन्छ? घन्टीको बेसी
कथम कदाचित यदि हर्क साम्पाङलाई त्यसरी बालबालिका प्रयोग गरे प्रमाणित गरेर निर्वाचन आयोगले कारवाही गरेर उम्मेदवारी खारेज गरायो भने चुनाव हुँदैन, चुनाव भाँडिन्छ,
चुनाव हुँदैन, गर्नु पनि हुँदैन। यस्तो पनि कहीँ कहीँ नभएको यस्तो त्यस्तो यस्तो पनि गर्नुहुन्छ।
जात्रा हाँडीको
यो सरकार बौलाइसक्यो, यो सरकार बौलाएको हुनुपर्छ अगर त्यो गर्यो भने। र स्वतन्त्र पार्टीको यो के भन्छ नि, यो बौलठीपन हो, पागलपन हो, यस्तो पनि कुरा गर्ने हो।
हर्कलाई कारवाही गर्नु भनेको पागलपन जस्तै हो।
होइन, किन होइन? कारण हुनु पर्यो। हर्काले एकछिनलाई भनौँ, क्रिस्चियनहरूको प्रचार गरेको भए, क्रिस्चियनको नाममा भोट मागेको भए, त्यहाँ हिंसा फैलाउनको लागि उत्तेजित भाषण गरेको भए, त्यस्तोमा कारवाही गर्नु। उसले आफ्नो प्रचार गर्न नपाउने हो भने स्ट्याटस पनि लेख्न बन्द गर्नु नि। स्ट्याटस चाहिँ किन लेख्नु नि? स्ट्याटस भनेको तपाईँले सोच्नु भएको छ स्ट्याटसले चुनाव जित्छ? कति छ स्ट्याटस? 30,000, 40,000, 3 लाख, 5 लाख, 40 लाख भोट ल्याउनुपर्छ स्वतन्त्र पार्टीले एक माना सरकार बनाउने हो। 40 लाख कम्तीमा, नभए 55 लाख ल्याउनुपर्छ, अनि मात्रै पूर्ण बहुमत आउँछ मलाई सोध्ने हो भने। किनभने यता पनि तपाईँलाई 165मा तपाईँलाई 83वटा लिएर आउनुपर्छ होइन, यता 110मा ल्याउनको लागि 55-56वटा लिएर आउनुपर्छ। त तपाईँलाई समानुपातिकको 56% भोट चाहियो नि त, हो कि होइन?
हो।
1 करोड 30 लाखको हाराहारीमा यसपालि भोट खस्छ होला, 25 लाख 30 लाख। उसलाई 65 लाख भोट चाहिन्छ, 65। अनि यो 30,000 40,000 3 लाख 4 लाख स्ट्याटसले त्यो भोट तान्छ? कसरी तान्छ? हो, यो बहस गर्नुहोस्। 24 गतेको यो जुन गुत्थी छ त्यो सुल्झाइदिनुहोस्, यसमा के भएको हो त्यो भनिदिनुहोस्। तपाईँहरू एउटा बनाएको, तपाईँहरूले नै बनाएको आयोगको रिपोर्ट तपाईँहरू लुकाउँदै हुनुहुन्छ, सबैले तपाईँहरूलाई दोषी भनिराखेको छ। अहिले भन्न हिम्मत गरेको छैन र पो त, म त बोलिराखेको छु नि।
हो हो।
अब कमसेकममा पनि 40,000ले त हेर्छन्, सुन्छन् तपाईँको यो भिडियो त। त्यो 40,000को मनले त मैले सोधेको प्रश्नले कहीँ न कहीँ त छुन्छ होला नि। 40,000मा मलाई गाली गर्ने पनि हुन्छन्, किनभने तपाईँहरूका अन्धभक्त छन्, हो कि होइन?
हो।
त 10,000ले चाहिँ ए यो कुरा त ठिक रहेछ, श्याम दाईले भनेको कुरा ठिक रहेछ भनेपछि उसले 10 लाखमा फैलिन्छ नि त्यो कुरा। अस्तिसम्म एउटा उदय शमशेरले उठाएको कुरा, त्यसपछि ओलीले उठाए, त्यसपछि सोसल मिडियाले के अरे मिडिया पर्सन्सहरूले उठाएको छ।
हो।
आज कतिजनाको मन मुखमा छ हेर्नुहोस् त, यो राष्ट्रिय विषय, अन्तर्राष्ट्रिय विषय भइसक्यो।
राष्ट्रिय विषय बन्यो।
अब अन्तर्राष्ट्रिय, किनभने मोदीलाई पनि भोलि बालेन नेपालको प्रधानमन्त्री भयो भने के हो यो बालेन भन्ने त उसलाई पनि त चाहियो नि त, हो कि होइन?
चिन्नु पर्यो मान्छे।
चिन्नु पर्यो कि परेन? सीले चिन्नु पर्यो, ट्रम्पले चिनेको होला, त्यो चाहिँ मान्छु म, हो कि? तर सी र मोदीले नचिनिकन देश नेपालमा त शान्ति त स्थिरता त हुँदैन, त्यहाँबाट त आउँदैन। भोलि युरोपियन युनियनको फ्री ट्रेड एग्रिमेन्ट हुँदैछ भारतसँग, त्यसैले ट्रम्प पल्टिँदैछ। अमेरिकामा विद्रोह भइसक्यो। अमेरिकामा त्यो जुन इमिग्रेन्ट्सहरूलाई जुन अहिले गोली हानेर मार्दाखेरि त्यहाँ विरोध हुँदाखेरि 2 जना मरिसक्यो।
निकाल्यो।
त्यहाँको स्टेटले, मिनेसोटा हो क्यारे, त्यो स्टेटको गभर्नरले त वापस लग भनेर चाहिँ ट्रम्पलाई चिठी लेखेको छ, आफ्नो सेना वापस लग भनेर। ती विद्रोह हुन थालिसकेको छ। अनि त्यस्ताको तपाईँ यहाँ राजनीति गर्ने, त्यहाँ खुला समाज छ नि। आज भारतमा खुला राजनीति छ नि, अनि तपाईँ चाहिँ लुकेर राजनीति गर्नुहुन्छ भने तपाईँलाई चाइना र भारतले कसरी समर्थन गर्छ? यो चिजको जवाब यो चुनावभन्दा पहिले आएन भनेदेखि तपाईँहरू सुई हुन्छ, तराई नै जाग्छ नि, तराई जाग्छ। म देखिसकेँ यसपालि कस्तो चुनाव हुन्छ म एक्ज्याक्टली त भन्न सक्दिनँ, तर चुनावको जुन प्याटर्न छ, जुन अहिले किसिमको देखिन्छ, तस्बिर देखिन्छ, यो चुनाव होइन, यो गुन्डागर्दी हो, यो चाहिँ सही हो।
श्याम सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो अभियान हो, हिजोदेखि हामी भनेका छौँ, हाम्रो क्युआर कोड लास्टमा तपाईँहरू देख्नुहुन्छ। हामीहरू अब हाम्रो टिम यो स्ट्यान्डर्ड खबर र हाम्रो इन्द्रेणी खबरका टिमहरू पनि, हामीहरू पनि अब बाहिर जाने विचार गर्दैछौँ। तपाईँहरू यो उसमा सहयोग गर्नुहोस् हाम्रो क्युआर कोडबाट र यो अभियानलाई साथ दिनुहुन्छ भन्ने विश्वास गरेको छु। यति भन्दै सिद्धियो।
हस् त, धन्यवाद।
धन्यवाद।